नमस्ते, म राज अनि तपाईँले अहिले हेर्दै हुनुहुन्छ राज श्रेष्ठ युट्युब च्यानल। साथीहरू, हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गर्नु भने नभुल्नुहोला।
धादिङमा २ ओटा बस एक आपसमा ठोक्कीदा १८ घाइते। धादिङको कालुपाण्डे मार्ग अन्र्तगत सिद्धलेक गाउपालिका वडा नम्बर १ डुम्रे खोलामा २ ओटा बस एक आपसमा ठक्कर खादा १८ जना घाइते भएका छन्। बिहिबार मध्याह्न १२ बजे धादिङबाट काठमाडौँतर्फ जाँदै गरेको ना २ ख ५२१२ नम्बरको बस र विपरीत दिशमबाट आउँदै गरेको ना ६ ख ५७६ नम्बरको बस एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका १५ जनाको जिल्ला अस्पताल धादिङमा उपचार भइरहेको छ भने बाँकी ३ जनालाई काठमाडौँ लागिएको छ। दुर्घटनामा घाइते भएका नेत्रावती गाउँपालिका वडा नम्बर १ का १ वर्षीय सुरती पन्त, लपाङफेदीका ४५ वर्षीय उमा पन्त र त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर ३ का १६ वर्षीय कुरिसा थापालाई काठमाडौँ रिफर गरिएको छ। दुईवटै बसका चालक फरार रहेको र खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ।